Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So आज चाहिँ स्याटरडे। सो आज चाहिँ हाम्रो बिदा हुन्छ। अनि त्यसपछि यसो हेलो अलिकति भ्लग बनाइदियो भनेर चाहिँ टक्क लाएर म भ्लग बनाउन गइरहेको छु। सो यता मेरो ब्याकग्राउन्डमा देख्नुहुन्छ, आज पानी पनि परिरहेको छ। मौसम यस्तो राम्रो छ नि, यस्तो राम्रो मौसम छ आज। नेपालमा भएको भए त टक्क लाएर यस्तो तातो तातो चिया त्यहाँ बसेर खान यस्तो मजा आउँथ्यो। यहाँ चाहिँ त्यस्तै हो। अब यता देख्न सक्नुहुन्छ टक्क लाएर यस्तो राम्रो देखियो, हेर्नु न। अनि म चाहिँ आफ्नो यता हाम्रो गेस्ट हाउसबाट यता बाहिर निस्केछु। अनि देख्न सक्नुहुन्छ बाटोहरू पुरै पानी परेर चाहिँ पानी जमेको छ। सो आजको दिन चाहिँ सब काममा गइसके छन्, आज चाहिँ हाम्रो डिपार्ट मात्रै बन्द छ। सो यस्तो बोर लागिरहेको छ नि, के गरौँ के गरौँ भन्छ। अब सबैको बिदा भएको भए त सो रमाइलो हुन्थ्यो नि त। अहिले चाहिँ अब पहिला एक्लै बस्न बानी परिसकेको थियो, केही जस्तो लाग्थेन। आजभोलि चाहिँ सबै छन्, यसो रमाइलो हुन्छ, सबैजना भएपछि कुराहरू हुन्छ, रमाइलो हुन्छ। तर आजभोलि चाहिँ खै किन एक्लै बस्दा चाहिँ यस्तो बोर लाग्छ नि। सो चाहिँ म चाहिँ आज एउटा भ्लग बनाइदिउँ नि त, स्याटरडे भ्लग्स। सो मैले चाहिँ अझैसम्म एउटा स्याटरडे भ्लग्स चाहिँ कहिल्यै बनाएको छैन। सो बिहान चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रत्येक शुक्रबार हाम्रो चाहिँ जस्तै कि अब हाम्रो शुक्रबार भयो अनि भोलि शनिबार, अनि हाम्रो डिपार्टमेन्ट चाहिँ शनिबार बिदा हुन्छ। अनि त्यसपछि शुक्रबार आइन्छ। अनि त्यसपछि राति अलिकति रमाइलो हुन्छ नि त, जस्तै कि नेपालमा ह्याप्पी फ्राइडे जस्तै हामीले पनि ह्याप्पी फ्राइडे मनाउँछौँ। अनि त्यसपछि स्याटरडे त अब पुरै स्याटरडे भइहाल्यो नि त अफ। अनि त्यसपछि अब घर आफ्नो रिलेटिभ्सहरू आफ्नो घरहरू फोन गर्छौँ यताउति। अनि त्यसपछि त्यही हो, बिहान उठ्ने, मुख धुने, ब्रस गर्ने, नुहाउने, कपडाहरू धुने, अनि त्यसपछि भातहरू पकाउने, खाने, अनि त्यसपछि रिलेटिभ्सहरूलाई कल गर्ने, अनि त्यसपछि अलिकति बचेको टाइममा चाहिँ रमाइलो गर्ने। सो त्यही हो, सटरडेमा हामी चाहिँ यस्तै यस्तै चिजहरू गरिन्छ। अनि त्यसपछि अहिले चाहिँ पानी परिरहेको छ, देख्न सक्नुहुन्छ, सिमसिम सिमसिम पानी परेछ। अघि चाहिँ अलि ठुलै परेको थियो। अनि त्यसपछि यता खेतहरू देख्न सक्नुहुन्छ, पुरै हरियो भइसकेछ। अब के हो त्यो तरकारीहरू लगाएको छ। अनि त्यसपछि यता बाटाहरूमा चाहिँ पानी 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 पनि देख्न सक्नुहुन्छ। सो त्यही हो, आज चाहिँ स्याटरडे यसो घाम गर्छ, घाम तापेर बसौँला भनेको त पुरा पानी परिरहेको छ। केही छैन, पानी पर्दा पनि यस्तो मजा आउँछ नि साथीहरू, टक्क लगाएर तातो तातो पकाएर खान यस्तो मजा आउँछ। सो अहिले चाहिँ मलाई देख्न सक्नुहुन्छ, म चाहिँ जाँदैछु यता पुलतिर। यता पुलतिर पनि नगएको यति धेरै दिन भइसक्यो नि साथीहरू। अब त्यही त हो नि, कामप्रति बिजी भइसकेपछि बिहान उठ्यो, काममा गयो, आयो, खायो, सुत्यो, फेरि बिहान उठ्यो, काममा, त्यही भइरहेछ क्या साथी। मतलब आफ्नो भ्लगलाई पनि कन्टिन्यू दिन पाइरहेको छैन के। अब अपडेटहरू पनि मैले दिन पाइरहेको छैन, भ्लगलाई पनि कन्टिन्यू दिन पाएको छैन। सो मैले यस्तो राम्रो राम्रो भ्लग बनाउन सोचिरहेको हुन्छु, तर मैले टाइमले गर्दाखेरि अब भ्लगै बनाउन पाउँदैन के। किनभने अब त्यही त हो नि, टाइम नै सबैभन्दा ठुलो कुरा हो, टाइम दिनुपर्छ, तर हामीसँग टाइमै छैन क्या। सो त्यही हो, अनि टाइम भएको बेलामा त्यही हल्का अलिकति भिडियो बनाउँछु। अनि त्यसपछि यता हिँड्दै गर्दा आउँदा चाहिँ यहाँ हेर्नु न, के भन्छन्, सरी, गार्डन। यता हेर्नु न, यस्तो राम्रो गार्डन छ, यस्तो दामी दामी गार्डनहरू मान्छेहरूले बनाएर राख्छ यार। हामीले चाहिँ कहिले बनाउने हो कि यस्तो गार्डनहरू। अब प्रत्येक घरको अगाडि कार देख्न सक्नुहुन्छ। यहाँ म उहाँदेखि आएँ नि लगभग, हेर्नु न, त्यहाँदेखि लिएर लस्काएर के प्रत्येक घर कार के, प्रत्येक घर कार। हाम्रो दिन कहिले आउने हो कि घर अगाडि कार राख्ने। सो त्यही हो। अनि त्यसपछि यतातिरको घर अगाडि चाहिँ अब यी फोटोहरू राखेको हुन्छ क्या। जस्तै कि अब मैले चाहिँ यहाँ बुझेको कुरा के भन्दाखेरि यहाँ मान्छेहरूको डेथ हुन्छ भने मान्छेहरूलाई चाहिँ फ्रेम बनाएर चाहिँ पोस्टर टाङ्दो रहेछन् क्या। अनि त्यसपछि अब यहीँको मान्छे भएर चाहिँ यहीँ आउन लगभग 1-2 महिना लाग्छ साथीहरू। अब यताको लगभग मलाई 2 महिना जति भयो होला, आज बल्ल यसो आऊँ भनेर यतातिर हिँडिरहेको छु म। सो ठिकै छ, के भन्नु होइन, यस्तै हो। अनि त्यसपछि अरू चाहिँ के भन्न चाहन्छु म भन्दाखेरि हजुरहरूलाई, अब पुरै झरिसकेको थियो, अब बसन्त ऋतु आउन थाल्यो नि त, अब पुरो नयाँ नयाँ पातहरू फुल्दै गरिरहेको छ। यता देख्न सक्नुहुन्छ नयाँ पातहरू। अब के के हो के के हो फलफुलहरू, थुप्रै फलफुलहरू छ कि यहाँको मान्छेहरूले खाँदै खाँदैनन् के, के भनौँ न। पुल देख्नुहुन्छ नि, अगाडि पुलमा आउँदा चाहिँ अलिकति सिटीको फिल आउँछ क्या साथीहरू। म अहिले हजुरहरूलाई देखाउँछु माथि गएर टक्क लाएर सिटीको फिल आउँछ कि यहाँ, नत्र यता पुरै गाउँै हो कि। यता हेर्नु न गाउँ घरहरू देख्न सक्नुहुन्छ, सबै घरहरूको माथि उता माथि हेर्नु न, सबै त्यो चिमिनी हो क्या, घरहरूको माथिको सबै चिमिनी हो। अनि त्यसपछि यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ, रादिनोभो भनेर लेखेको छ। त्यही हो। अनि त्यसपछि म हजुरलाई चाहिँ अब देखाउँछु, यहाँदेखि चाहिँ यतातिर चाहिँ सबै कम्पनीहरू छ क्या, यता माथि पुरै कम्पनीहरू छ उता माथि। अनि यो ग्राउन्ड चाहिँ पहिल्यैदेखि थियो, अहिले चाहिँ यहाँ चाहिँ के के सानो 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 बस्ने ठाउँ बनाएको छ, हेर्न सक्नुहुन्छ उता पछाडि। त्यो यहाँ यो बाटो सायद यहाँ प्लवद्वीप जान्छ होला, प्लवद्वीप यता कतातिर जान्छ। अन्त यहाँ आएको पनि लगभग हाम्रो कति 10-11 महिना भइसक्यो, 11 महिना भइसक्यो। बल्ल महिनामा बल्ल 2-3 महिना बल्ल यता आइन्छ क्या साथीहरू। यस्तो बिजी के लाइफ यति बिजी भइसकेको छ नि, के भन्नु होइन। अनि त्यसपछि जब 12 घन्टा हानेर आइन्छ नि, अनि त्यसपछि आफै खाना बनाउन पर्छ नि, त्यसपछि थाहा हुन्छ कि साथीहरू आमाको माया के हो, घरको माया के हो, त्यसपछि याद आउँछ कि साथीहरू। आमा 12 घन्टा त्यस्तो लोत काम गरेर आइन्छ नि, अनि त्यसपछि आफै खाना बनाउन पर्छ नि 12-16 घन्टा कति हानेर होइन। त्यसपछि हो कि यस्तो होइन कसैले पकाएर राखिदिएर ल्याम्मा खाएर सुत्दिउँ नपाए त यस्तो मजा आउँथ्यो होइन, तर के गर्ने होइन, यही हो। सो लगभग म अहिले चाहिँ माथि पुलमा आइसकेँ। अब म हजुरलाई देखाउँछु यहाँ सिटीको पुरै सिटीको फिल आउँछ क्या साथीहरू। अनि त्यसपछि टाढा टाढासम्म यतातिर चाहिँ पुरै खेतहरू छ। अनि पुरा यता हेर्नु न घरहरू, अनि माथि पहाडमा पनि घरहरू के पुरै नेपाल जस्तै के, जस्तै कि पहाडहरू छ नि नेपालमा त चारैतिरबाट यसो हेर्नुहुन्छ भने अगाडि पहाड देखिन्छ नि, त्यस्तै छ कि यहाँ पनि सेम के। कहिलेकाहीँ त नेपालको झल्को मेटाइदिन्छ क्या साथीहरू, पुरै पहाडै पहाड, अनि त्यसपछि घरहरू टक्क लाएर। अनि उहाँ देख्न सक्नुहुन्छ, उहाँ त्यो चाहिँ ट्रेनको बाटो हो, त्यो चाहिँ ट्रेनको बाटो है साथीहरू। त्यहाँसम्म अस्ति अस्ति हामी चाहिँ उतातिर गएको, कति महिना भयो उतातिर नगएको। अनि त्यसपछि म टक्क लगाएर अगाडि अब देखाउँछु म, यस्तो दामी दामी भ्यूहरू छ। अब गाउँमा चाहिँ के देख्न सक्नुहुन्छ, हरियालीहरू देख्न सक्नुहुन्छ। अनि त्यसपछि अरू त म के देखाउँ हजुरलाई, let's see है। अब म हजुरलाई सिटीको भ्यू देखाउँछु। यता हेर्नु त, आमामामा हेर्नु न यस्तो दामी क्या। यहाँ आएपछि अलि सिटीको फिल हुन्छ होइन, नत्र यता हेर्नुहुन्छ भने यहाँ गाउँको फिल दिलाउँछ भने यतातिर हेर्नुहुन्छ भने सिटीको फिल दिलाउँछ क्या साथीहरू। त्यही हो। तर पुल देख्न सक्नुहुन्छ क्या, हेर्नु न पुल, आमामामा के हो यो पुल, नेपालको भन्दा पनि खत्तम पुल छ त हो यो। हेर्नु न यो पुल, बाटो फेरि हेर्नु यस्तो दामी बाटो के, तर यो पुल चाहिँ अलि भएन के। यतातिर हेर्नु सुइँ सुइँ गाडीहरू आउँछ मा, के भन्नु होइन। अनि साथीहरू म हजुरलाई चाहिँ एउटा कुरा भन्छु कि, के भन्छु भन्दाखेरि त्यो सेतो सेतो देख्नुभएको नि त्यो रुखहरू, त्यो फुल होइन, त्यो सबै उसम्म देख्न सक्नुहुन्छ, यहाँदेखि लिएर त्यहाँसम्म सबै सेतो सेतो देख्न सक्नुहुन्छ नि। यहाँ जति सेतोहरू छ सबै आलु बखराको रुख है साथीहरू। अनि पहिला पहिला चाहिँ हामी पुरा आलु बखेरा टिपेर खाने के पुरा। अब यहाँको मान्छेहरूले चाहिँ खासै खाँदिनँ, पुरै बाटाभरि आलु बखेराको रुखहरू छ। अनि त्यसरी टक्क लाएर अब हामी उता काम गर्न जानेतिर कम्पनीतिर पनि आलु बखेराको रुखहरू छ, टक्क लाएर काममा जाँदाखेरि टिपेर खाने के, सो दामी। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ यो यता हेर्नु न खेतमा यस्तो दामी। पहिला चाहिँ तोरी, अनि त्यसपछि सुरुजमुखी, अहिले चाहिँ कुन्नी के घाँस जस्तो के लगाएको छ, यस्तो दामी देखिन्छ नि यहाँ। पहिला सनफ्लावर लगाएको थियो, यस्तो दामी देखिन्थ्यो। अनि त्यही हो, अब म चाहिँ मेरो के भनौँ, म चाहिँ यहीँसम्मलाई हो। अब म फेरि फर्किन्छु उतैतिर आफ्नो घरतिर। सो यहाँसम्म आउँदाखेरि अलि सिटीको फिल आउँछ। अब त्यही हो, तर ठिक छ, हामी जहाँ बसेछौँ ठिक छौँ। अब सहरमा भन्दा पनि गाउँ नै प्यारो लाग्छ, किनभने हरियालीहरू हुन्छ, स्वच्छ वातावरणहरू हुन्छ। हुन त युरोपमा जताततै अब राम्रो नै छ, तर गाउँमा चाहिँ के छ भन्दाखेरि नराम्रो बेफाइदा के छ भन्दाखेरि पसलहरू थोरै छ, अनि त्यसपछि चाहेको सामानहरू पाउँदैन। अनि अब हामी प्रत्येक महिना अब हामीलाई रासनहरू किन्न पऱ्यो भने सिटी नै जानुपर्छ, त्यसको दुःख छ साथीहरू। नत्र त खासै अरू केहीको दुःख छैन, मस्त आफ्नै पारामा होइन। अनि त्यसपछि उता पाहाडमा देख्न सक्नुहुन्छ पानी परिरहेको छ, पुरै पानी परिरहेको छ। अनि त्यसपछि अनि यहाँको मौसम चाहिँ यस्तो चाँडचाँडै चेन्ज हुन्छ होइन, एकैछिनमा घाम लाग्छ, एकैछिनमा पानी परिदिन्छ, अनि एकैछिनमा हावा लागिदिन्छ के, यस्तो चाँडचाँडै के मौसमहरू चेन्ज हुने। सो त्यही हो साथीहरू, आजलाई चाहिँ यति नै। सटरडे भ्लग चाहिँ के थियो भन्दाखेरि यस्तै हो। अब बिहान उठ्ने अनि त्यसपछि त्यही हो, के के गरेँ मैले, के के गर्छु यताउति सबै भनिसकेँ, त्यही हो। ल आजलाई यति नै, भिडियोलाई हेर्दै गर्नु होला, माया देखाइदिनु होला, अरू त के भन्छु। ल धन्यवाद, आजलाई यति नै।